सत्तारूढ दलका स्थानीय नेता कार्यकर्ता चुनावको गठबन्धनको पक्ष कि विपक्षमा? कान्तिपुर समाचारमा आज निर्वाचनसम्मै गठबन्धन कायम राख्ने शीर्ष नेताको कसरत। स्थानीय तहले शिक्षा ऐन नबनाउँदा विद्यालय स्तरका शैक्षिक कार्यक्रम अस्तव्यस्त। मध्य प्रदेश सरकारको आर्थिक कारोबार नसुध्रिँदा बेरुजुको चाङ। साथमा आज हामीसँग हुनेछ पुनर्कर्जामा बागमतीका व्यवसायको हालीमुहाली, अन्तर्राष्ट्रिय प्रसङ्गमा युक्रेनमा रुसी आक्रमण जारी अनि खेलकुदमा कसले जित्ला खप्तड गोल्ड कपको उपाधि लगायतका समाचार।
नमस्कार, अब मुख्य समाचार। चुनावमा तालमेल गर्ने सत्ता गठबन्धनको तयारीप्रति स्थानीय स्तरमा तरङ्ग। चितवन कङ्ग्रेस भन्छ आफूले छाड्ने गरी गठबन्धन स्वीकार छैन। महामारी लक्षित पुनर्कर्जाको अधिकांश हिस्सा पहुँचवालाको पकडमा, सुदूरपश्चिममा अति थोरै कर्णालीका व्यवसायी रित्तै। शिक्षा सम्बन्धी कानुन बनाउन आधा जसो स्थानीय तह असफल, शैक्षिक क्यालेन्डर, परीक्षा प्रणाली र शिक्षक व्यवस्थापनमा समस्यै समस्या। रुसी सेना युक्रेनको राजधानी किएभ नजिक युद्धविरामका प्रयास विफल हुनुमा एक अर्कालाई दोष, एकै दिन 2 लाख युक्रेनीले देश छाडे। र खप्तड गोल्ड कपको उपाधिका लागि भोलि मनाङ मर्स्याङदी र फ्रेन्ड्स क्लब भिड्ने, उपाधि जित्ने दुवै टिमको दाबी।
स्थानीय तहको चुनावका लागि निर्वाचन आयोगले प्रस्ताव गरेको आचार संहिताका प्रावधान, चुनाव चिन्ह र मतपत्रमा प्रयोग गरिने रङका विषयमा दलहरूले प्रश्न उठाएका छन्। निर्वाचन खर्चको सिलिङका विषयमा पनि दलहरूका फरक फरक विचार आएका छन्। आयोगले वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनको तयारीबारे आज राजनीतिक दलहरूसँग गरेको छलफलमा साना दलले मतपत्रमा आफ्नो चुनाव चिन्ह नराखेको भन्दै आपत्ति जनाए। उनीहरूले आयोगले नै ठूला र साना दलबीच विभेद गरेको गुनासो गरे। आयोगले राष्ट्रिय मान्यता प्राप्त 6 दललाई मात्रै छुट्टै चुनाव चिन्ह दिएको छ। 17 दल सहभागी छलफलमा राष्ट्रिय दलको मान्यता नपाएका साना दलले मतपत्रमा आफ्नो चुनाव चिन्ह राख्न माग गरे।
उम्मेदवारहरूले बढी खर्च गर्ने, निर्वाचन आयोगको एउटा सिलिङ हुने, त्यसकारणले त्यो मिट नगर्दा चाहिँ कारवाही पनि नहुने अनि खर्च पनि नबढाउने भनेपछि त्यो आचार संहिता बारम्बार बनाउने अनि त्यसको उपयोग नहुने देखिएको छ।
चुनाव खर्च बढ्यो भनेर एकातिर जनताले कुरा उठाइराखेको छ, अर्कोतिर दलहरूले भोट किन्ने अनि रक्सी मासु खुवाउने, कपडा बाँड्ने अनि यस्तो यस्तो चुनाव गराउन खोज्ने, यो चुनाव हुन्छ त?
आयोगका पदाधिकारी र दलका प्रतिनिधिहरूबीच निर्वाचन खर्चको सिलिङ तथा निर्वाचन आचार संहिताका विषयमा पनि छलफल भएको छ। ठूला दलहरूले महँगीका कारण निर्वाचन खर्चको सिलिङ बढाउन आयोगलाई सुझाव दिएका छन् भने साना दलले खर्च घटाउनु पर्ने माग गरेका छन्।
कानुनी रूपमा केही अडचन छन्, तर आयोगले यसलाई कसरी फुकाउने र कुन हदसम्म फुकाउन सक्ने भन्ने कुरामा अत्यन्तै पोजिटिभ छ।
स्थानीय तह चुनावका लागि आयोगले 79 दललाई मान्यता दिएको छ। दलहरूसँग गरेको छलफलका क्रममा आयोगले निर्वाचन घोषणापछि भएका कामबारे समेत जानकारी गराएको थियो। सत्ता गठबन्धन दलहरूबीच आसन्न निर्वाचनमा तालमेल गरेरै जाने भएका छन्। दलहरूबीच सहमति नै भइसकेको छैन, तर शीर्ष नेताहरूले तालमेल हुने बताइरहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले एक्लै चुनावमा जाँदा बहुमत नआउने भन्दै हिजो सत्ता साझेदार दलहरूको चित्त नदुखाउन कार्यकर्तालाई निर्देशन दिएका थिए। आज सुर्खेत पुगेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि स्थानीय निर्वाचनमा गठबन्धन हुने बताए। पार्टी कार्यकर्ता प्रशिक्षणका लागि सुर्खेत पुगेका दाहालले गठबन्धन जोगाउन नै एमसीसी पास गरेको पनि बताए। काङ्ग्रेस नेतृत्वले पनि चुनावसम्मै गठबन्धन चाहेको उनको भनाइ छ।
पहिलो पुस्ताकै हातमा अहिले नेतृत्व छ, त्यसकारण यो गठबन्धन मजाले जान्छ, दोस्रोले भनेर अहिले केही हुनेवाला छैन।
दाहालले माओवादीको केन्द्रीय कमिटी स्थानीय निर्वाचनपछि विस्तार गरिने पनि प्रश्न पारे। आजै पोखरा पुगेका एमाले अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धनको सहकार्यप्रति कडा आक्रोश पोखे। प्रेस चौतारी नेपालको महाधिवेशन उद्घाटन गर्दै अध्यक्ष ओलीले चुनावमा बहुमत ल्याउने गरी उत्रने बताए। जनादेशको सरकार हटाएर परमादेशबाट सरकार बन्नु लोकतन्त्र विरोधी कदम भएको उनको आरोप छ।
परमादेशको समर्थन गर्न सक्नुहुन्छ?
हामीले लडेर लोकतन्त्र ल्यायौँ, त्यसको मजाक उडाएको छ आज, संविधानको मजाक उडाएको छ आज, जनादेशको माखौल उडाएको छ, जनतामा रहेको सार्वभौम सत्ताको मजाक उडाएको छ, सेटिङमा सब काम भइरहेको छ।
मुलुकको राजनीति दुई धारमा बाँडिएको ठोकुवा गर्दै अध्यक्ष ओलीले गठबन्धन सरकार राजनैतिक षड्यन्त्रमा केन्द्रित भएको आरोप लगाएका छन्।
स्थानीय तह निर्वाचनमा सम्भावित गठबन्धनले तरङ्ग पैदा हुने जिल्ला हो माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको गृह क्षेत्र चितवन। अझ भरतपुर महानगरमा सबैको आँखा परेको छ। अघिल्लो निर्वाचनमा माओवादी केन्द्रलाई स्वीकारेको कङ्ग्रेस यसपटक आफै उत्रने योजनामा छ। दाहाल निर्वाचन क्षेत्रको पकड कायम राख्न महानगरमा दोहोर्याउने दाउमा देखिन्छन्। त्यसमाथि उनै दाहाललाई कमजोर पार्न एमाले सकेको शक्ति प्रयोग गर्दैछ। अब भरतपुरको चुनाव र दलहरूको समीकरण कस्तो बन्ला? स्थानीय नेता कार्यकर्ता गठबन्धनको पक्षमा कि विपक्षमा?
नेपाली कङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी निर्वाचनमा पनि तालमेल गर्ने सङ्केत गरेपछि चितवनको पार्टी पङ्क्तिलाई झस्काएको छ। गठबन्धनको कुरा उठ्न साथ काङ्ग्रेसको जिल्ला नेतृत्व भन्छ, चितवनमा काङ्ग्रेसलाई मार हुने गरी गठबन्धन स्वीकार छैन।
मैले मत माग्दा पनि साथीहरूसँग विपक्षमा रहेरै मागेको छु। त्यो भावनालाई मैले आत्मसात गरेर अगाडि बढ्नुपर्ने हुन्छ। तर गठबन्धन गर्दै गर्दा पनि चितवनलाई नै पटक पटक जुन मार परिरहेको छ त्यो मारबाट बाहिर राख्नलाई म केन्द्रीय सभापतिसँग निवेदन गर्न चाहन्छु।
2074 सालको स्थानीय तह निर्वाचनमा भरतपुरमा माओवादी केन्द्रसँग तालमेल गरेपछि प्रमुखमा उम्मेदवारी दिइसकेका दिनेश कोइरालाको टिकट खोसिएको थियो। काङ्ग्रेस कार्यकर्ताको समेत भोटमा माओवादी केन्द्रबाट अध्यक्ष पुष्पकमल दाहालकी छोरी रेणु दाहालले चुनाव जितेकी हुन्। अहिले पनि दाहाल आफ्नो निर्वाचन क्षेत्रमा पकड बढाउन चाहन्छन्। त्यसका लागि फेरि पनि भरतपुरको नेतृत्व उनको रोजाइमा छ। त्यसैले गठबन्धनमा जोड दिइरहेका माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीका स्थानीय नेता कार्यकर्ता केन्द्रमा सहमति भए कार्यान्वयनमा प्रतिबद्ध हुनुपर्ने बताउँछन्।
माओवादी केन्द्रले जुन निर्णय लिनेछ त्यो निर्णयलाई सर्वोपरि ढङ्गबाट हाम्रो जिल्लाको सन्दर्भमा हामीले कार्यान्वयन गर्नेछौँ।
केन्द्रले गठबन्धन नै गर्ने भन्यो भने त्यसमा हाम्रो विमति रहन्न, किनभने अब हामी पार्टीको क्याडर हो नि त।
नेकपा एमालेको चाहना भरतपुर महानगरमा आफूले जित्ने भन्ने त भयो नै, जसरी पनि माओवादी केन्द्र र एकीकृत समाजवादीलाई कमजोर पार्ने हो। अझ दाहाललाई चितवनबाट चुनाव हराउनु एमालेको उद्देश्य देखिन्छ। अघिल्लो जनमतमा बलियो देखिएको एमाले यसपालिको स्थानीय तहमा सकभर एक्ला एक्लै चुनावमा उत्रने पक्षमा छ।
अब हामी सिङ्गल तयारीमा रहँदा रहँदै पनि अब विशेष गरी दलीय सहकार्यलाई हामीले कति पनि इग्नोर गर्ने भन्ने अथवा त्यसलाई अस्वीकार गर्ने भन्ने पक्षमा छैनौँ।
चितवनका सात स्थानीय तहमध्ये अघिल्लो स्थानीय निर्वाचनमा एमाले 4 प्रमुख, 5 उपप्रमुख र 57 वडा अध्यक्षसहित पहिलो स्थानमा थियो। 1 प्रमुख, 2 उपप्रमुख र 35 वडा अध्यक्षसहित काङ्ग्रेस दोस्रो, 2 प्रमुख र 6 वडा अध्यक्षसहित माओवादी केन्द्र तेस्रो स्थानमा थियो। अहिले एमाले फुटेको छ। त्यसैले सत्तारूढ दलबीच गठबन्धन भएमा त्यसको प्रभाव चितवनमा पर्ने देखिन्छ। यो निर्वाचनमा चितवनमा 4,04,763 जनाले मतदान गर्नेछन्। कान्तिपुर समाचारका लागि राजु चौधरी, भरतपुर, चितवन।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोगमाथि संसदमा आइतबारदेखि छलफल हुने भएको छ। संसदको पर्सि आइतबारको बैठकमा प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोग प्रस्तावमाथि छलफल अघि बढ्ने सम्भावित कार्यसूचीमा तय गरिएको छ। प्रतिनिधि सभाको बैठकमा सभामुख अग्नि सापकोटाले महाभियोगमाथि छलफल हुने दिन र समय तोक्नेछन्। संसद सचिवालयले आज प्रकाशित गरेको बैठकको सम्भावित दैनिक कार्यसूचीमा महाभियोग प्रस्तावमाथि छलफल हुने दिन र समय निर्धारण गर्ने उल्लेख छ। प्रतिनिधि सभाको बैठकले महाभियोग सिफारिस समिति गठन गरिसकेको छ। 11 सदस्यीय महाभियोग सिफारिस समितिमा संसदमा अवरोध गरिरहेको एमाले पनि सहभागी भएको छ। जबरा विरुद्ध फागुन 1 गते सत्तारूढ दलका 95 सांसदहरूको समर्थनमा महाभियोग प्रस्ताव दर्ता भएको थियो। त्यही दिनदेखि प्रधान न्यायाधीश जबरा निलम्बनमा छन्।
मुलुक सङ्घीयतामा गएसँगै विद्यालय शिक्षा स्थानीय तहको मातहतमा छ। विद्यालय शिक्षालाई व्यवस्थित बनाउन स्थानीय तहले छुट्टै शिक्षा ऐन ल्याउनुपर्छ, तर अझै धेरै स्थानीय तहले ऐन नै ल्याउन सकेका छैनन्। यसले शैक्षिक क्यालेन्डर र परीक्षा प्रणाली मात्रै होइन, शिक्षक व्यवस्थापनमा पनि समस्या देखिएको छ।
भक्तपुरको मध्यपुर थिमी नगरपालिकाभित्र सामुदायिक र निजी गरी 70 विद्यालय छन्।
मुलुक सङ्घीयतामा गएर निर्वाचित जनप्रतिनिधि आएको 5 वर्ष हुनै लाग्दा समेत नगरपालिकाले शिक्षा ऐन र नियमावली बनाउन सकेको छैन। शिक्षा ऐन मात्र होइन, अनिवार्य रूपमा ल्याउनु पर्ने स्वास्थ्य, कृषि, पशु, सहकारी, महिला, बालबालिका लगायत कुनै पनि ऐन नगरपालिकाले बनाउन सकेको छैन।
ऐनहरू त धेरै बनाउनु पर्ने हो, तर मध्यपुर थिम नगरपालिकाको हकमा भने हामीले ऐन त धेरै थोरै मात्रै बनाएको छ। शिक्षा ऐन पनि बनाउन सकिरहेको छैन, सहकारी ऐन पनि बनाउन सकिरहेको छैन, जुन हाम्रो चाहिँ समीकरणको कुराहरू छन्। त्यसले गर्दाखेरि चाहिँ हामीले धेरै बनाउन सकेको छैन।
मध्यपुर मात्र होइन, काठमाडौँ उपत्यकाभित्रकै ललितपुर महानगरपालिकाले पनि ऐन बनाउन सकेको छैन। अझ धनुषा, महोत्तरी लगायतका कतिपय जिल्लाका त कुनै पनि स्थानीय तहले ऐन ल्याएका छैनन्। दलहरूबीच देखिने विवाद लगायतका कारण देशभरका करिब 40% स्थानीय तहले शिक्षा ऐन र नियमावली ल्याउन नसकेका हुन्। ऐन नै ल्याउन नसक्दा विद्यालयमा नियमन, अनुगमन, शिक्षक व्यवस्थापन, स्थानीय पाठ्यक्रम कार्यान्वयन लगायतमा समस्या भएको छ।
शिक्षालाई साझा अधिकारभित्र राखेको छ र शिक्षालाई साझा अधिकारभित्र राखेको हुनाले।
यो स्थानीय शिक्षा ऐनको अभावमा विद्यालय, स्थानीय विकास विद्यालयले विभिन्न समस्याहरू खेपिरहेका छन्। अब त्यसमा सबभन्दा पहिला त शैक्षिक क्यालेन्डरहरू एकरूपतामा ल्याउने समस्या देखिएको छ।
खालि राजनीति गर्ने, आफ्ना मान्छे नियुक्ति गर्ने, आफ्ना मान्छे भर्ना गर्ने र स्थानीय निकायमा कसले पढेछ कसलाई पढाएको छैन, शिक्षाको कस्तो योगदान गर्नुपर्छ त्यो कुनै चासो राखेको छैन। कुनै चासो मात्र होइन, दिन प्रतिदिन झन् स्तर गिरेर गएको छ, बढेन।
त्यसो त संविधान जारी भएपछि सरकारले सङ्घीय शिक्षा ऐन ल्याउनु पर्ने भए पनि अहिलेसम्म आएको छैन। पटक पटक शिक्षा मन्त्री फेरिने गरेकाले ऐन आउने प्रतिबद्धता गफमै सीमित हुँदै आएको छ।
चाँडैभन्दा चाँडै हामीले चाहिँ यसलाई संसदमा पेश गर्ने तरिकाले अगाडि बढाएका छौँ र त्यसले तिनवटा विषयलाई फोकस गर्दछ। एउटा विषय भनेको चाहिँ अनिवार्य शिक्षालाई कसरी अगाडिपट्टि लाने भन्ने विषयलाई त्यसले बढी महत्त्व दिएको छ। दोस्रो विषय भनेपछि चाहिँ त्यहाँ शिक्षकहरूले चाहिँ गर्नुपर्ने काम, कर्तव्य, अधिकारको बारेमा हामीले त्यहाँ प्रश्न पारेका छौँ।
शिक्षा क्षेत्रमा देखिएको व्यथितिकै कारण सामुदायिक विद्यालयको गुणस्तर अपेक्षित सुधार आउन सकेको छैन। स्थानीय तहलाई विद्यालय शिक्षाको जिम्मेवारी दिए पनि तिनै तहका सरकारले समन्वयमा काम नगरे शैक्षिक सुधार कठिन हुनेछ। कान्तिपुर समाचारका लागि जनकपुरबाट अमरकान्त ठाकुर र क्यामेरामा विकास जोशी, विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, इन्धनमा परनिर्भरता कम गर्न के गर्नु पर्ला? ए विद्युतीय सवारीलाई प्राथमिकता, बी भान्सामा बिजुलीको प्रयोग र सी मुलुकभित्रै इन्धन उत्पादन। जनमतको अन्तिम परिणाम यस्तो छ। ए विद्युतीय सवारीलाई प्राथमिकतामा 51%, बी भान्सामा बिजुलीको प्रयोगमा 21% र सी मुलुकभित्रै इन्धन उत्पादनमा 28% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, स्थानीय तहले शिक्षा ऐन नै बनाउन नसक्नुलाई के भन्ने? ए अधिकारको उपेक्षा, बी दलीय खिचातानीको प्रभाव र सी शिक्षाप्रति बेवास्ता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सरकारले 53 जिल्लाबाट विद्युतीय राहदानी जारी गर्ने व्यवस्था गरेको छ, तर जिल्ला प्रशासन कार्यालयहरूले सही सूचना नदिँदा राहदानी बनाउन काठमाडौँमै धाउनेको संख्या बढ्दो छ। त्यति मात्रै होइन, जिल्लामा राहदानी लिन 2 देखि 3 महिना लाग्ने गरेकाले विभागमै पुग्ने क्रम बढेको हो।
बाराकी पूर्णमाया कुमारी उप्रेतीलाई जिल्ला प्रशासन कार्यालयले विद्युतीय राहदानी बनाउन 3 महिना लाग्छ भनेपछि काठमाडौँ स्थित विभागमा आइन्। तर बिहिबार राति 11:30 बजेदेखि लाइन बस्दा बायोमेट्रिक दिने पालो शुक्रबार दिउँसो 2 बजेसम्म पनि पाइनन्।
चाँडोको लागि भए काठमाडौँ जानुहोस्, यहाँ ढिला हुन्छ भन्ने यस्तै कुरा गर्नुभयो। 3 महिना 4 महिना लाग्छ यहाँ, तपाईँलाई चाँडो इमर्जेन्सी चाहिने भए काठमाडौँ जानुहोस् भनेर।
राहदानी विभागमा आजभोलि यस्तै भिड छ। कोही वैदेशिक रोजगारीमा जान त कोही उच्च शिक्षाका लागि विदेशिन राहदानीकै लागि धाइरहेका छन्। जिल्लाबाट 5000 रुपैयाँ तिरेर बनाउन सकिने विद्युतीय राहदानी विभागमा द्रुत सेवाबाट बनाउँदा 12,000 लाग्छ।
पालो हिजो 11 बजीतिर त्यहाँ पैसा बुझाइसक्यो, त्यहाँ 12 बजीतिर लाइन बस्या, साँझ 7 बजीसम्म बस्यौँ, आएन पालो।
पुलिसले आफन्त मान्छेहरू आफ्नो आफ्नो मान्छे छिराएको हुन्छ, यहाँ सिस्टमबद्ध मान्छेलाई छिराएको हुँदैन।
ओहो मेरो मान्छे आयो भने दगुर्ने के पार्कमा, अनि त्यहाँ दगुरेपछि अनि ओहो ठुलीमा सानीमा अन्टी, ए अन्टीले पठाएको भन्ने, अनि त्यसपछि लहरो लाएर घडी हेरे जस्तो गर्ने, अनि अन्टीसँग सँगसँगै लाग्ने।
हिजो रातिबाट चाहिँ अहिले बिहान पनि आएर लाइनमा बसिरहेको छु होइन। अब मान्छे कता कता लाग्छ, टोकन सिस्टम दिनुपर्छ कि के न के एउटा व्यवस्था मिलाउनु पर्छ नि।
राहदानीको द्रुत सेवा लिन विभागमा दैनिक 4000 भन्दा बढी आउँछन्। यता 53 जिल्लाबाट 2 महिनामा 30,000 मात्रै राहदानी वितरण गरिएको छ।
एक महिनादेखि 45 दिनसम्म लाग्छ भन्यो कि। अनि त्यसमा चाहिँ तपाईँको त्यहाँ जुन फर्म हुन्छ नि त, अहिले डेट लिन पर्दो रहेछ त अनलाइनमा, त्यसको लागि त हप्तामा एकचोटि मात्रै खोलेको रहेछ त्यहाँ।
झापा, चितवन, पाल्पा, धनुषा लगायतका जिल्लाबाट हप्तामा 300 को अनुपातमा राहदानीको माग आए पनि कपिलवस्तु, रूपन्देही लगायतका केही जिल्लाबाट 2 महिनामा 35 वटाको अनुपातमा मात्रै माग भएको विभागको तथ्याङ्क छ। विभागबाट 2 दिनमा राहदानी पाउने भनिए पनि बायोमेट्रिककै लागि फर्म भरेको 1 महिना कुर्नुपर्ने अवस्था छ, जबकि जिल्लामा फर्म भरेको बढीमा 1 महिनामा राहदानी पाउन सकिने विभागको दाबी छ।
सुरुको फेजमा चाहिँ अब जिल्ला प्रशासन कार्यालयहरूबाट अपेक्षित रूपमा अथवा चाहिँ भनौँ न सेवा प्रवाह हुन सकेको छैन र केही जिल्लाहरूमा त डेफिनेटली यसलाई अलिकति केही समय लाग्छ उहाँहरूलाई तालिम लगायतको विषयले पनि, त्यसले गर्दाखेरि पनि राजधानी विभागमा अलिकति बढी प्रेसर परेकै हो।
53वटा जिल्ला प्रशासन कार्यालयबाट राहदानीको बायोमेट्रिक लिने र राहदानी समेत वितरण गर्ने उल्लेख गरे पनि छिटो सेवाका लागि काठमाडौँ नै धाउने बढ्दा बायोमेट्रिक लिने कार्य केन्द्रीकृत भएको देखिन्छ। बायोमेट्रिकका लागि विभागमा भिड हुने तर जिल्लाबाट अत्याधिक कम माग हुँदा राहदानी छाप्ने दुईवटा मेसिन अझै सञ्चालनमा आउन सकेका छैनन्। यस्तो अवस्थामा जिल्लाबाटै बायोमेट्रिक लिने सुविधा चुस्त बनाउने हो भने काठमाडौँ नै धाउनु पर्ने बाध्यतामा कमी आउने मात्र होइन, बढी रकम खर्चेर शास्ति समेत खेप्नु पर्ने थिएन। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
मधेस प्रदेश सरकारले आफैले बनाएको आर्थिक कार्यविधि पालना नगरेपछि वर्षेनी बेरुजु बढ्दै गएको छ। महालेखा परीक्षकको प्रतिवेदनले बेरुजु रकम देखाउँदै आए पनि प्रदेश सरकारले असुल गर्न सकेको छैन।
प्रदेश सरकार गठन भएको 4 वर्षभन्दा बढी भएको छ, तर मधेस प्रदेश सरकारले आर्थिक कारोबारमा सुधार ल्याउन सकेको छैन। आर्थिक कार्यविधि ऐन अनुसार कारोबार नगर्दा प्रदेशमा वर्षेनी बेरुजु बढ्दो छ।
यहाँ कर्मचारीहरूको अभाव छ, भएका कर्मचारीहरूमा पनि नयाँ छन्, तिनीहरूमा प्रोफेसनलिज्म छैन, संस्थागत कमी कमजोरी छ, नियम कानुनहरूको ज्ञानको अभाव छ। त्यसले गर्दाखेरि यो असुल उपर बेरुजु बढेको हो।
मधेस प्रदेशमा आर्थिक वर्ष 2075-76 मा 1 अर्ब 88 करोड 33 लाख बेरुजु थियो। 2076-77 मा 1 अर्ब 80 करोड 59 लाख थप भएर 3 अर्ब 68 करोड 92 लाख 17 हजार बेरुजु कायम भएको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख छ।
अहिलेसम्मको जति बेरोजु छ त्यसलाई त अविलम्ब फर्छ्यौट गरी हाल्नु पर्दछ, कि त रकम वसुल गरेर, सजाय दिएर वा ऐनै संशोधन गरेर।
टास्क फोर्स गठन गरेर त्वरित मात्र भाषणमा होइन, आचरणमा यसलाई रूपान्तरित गर्न सक्नुपर्दछ।
मधेस प्रदेशमा सबैभन्दा बढी बेरुजु भौतिक पूर्वाधार विकास मन्त्रालयको 1 अर्ब 1 करोड 53 लाख 93 हजार छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको 19 करोड 28 लाख 59 हजार, भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयको 22 करोड 47 लाख 85 हजार, सामाजिक विकास मन्त्रालयको 8 करोड 1 लाख 32 हजार, आन्तरिक मामिला तथा कानुन मन्त्रालयको 7 करोड 51 लाख 55 हजार र प्रदेश व्यवस्थापिका संसद सचिवालयको 3 करोड 16 लाख 83 हजार छ। यसबाहेक आवश्यक प्रक्रिया पूरा गरी नियमित गर्नुपर्ने बाहेक आर्थिक वर्ष 2076-77 मा मात्र मन्त्री, सांसद र कर्मचारीले लगेको 39 करोड 38 हजार पेस्की फर्छ्यौट गर्नुपर्ने छ भने 16 करोड 65 लाख भन्दा बढी असुल उपर गर्नुपर्ने देखिन्छ। सङ्घीय राजधानी काठमाडौँमा कुमारी अड्डा र बेरुजु फर्छ्यौट समिति रहे पनि प्रदेशमा भने अहिलेसम्म बेरुजु असुल उपर गर्ने कुनै निकाय नै छैन।
अब चाहिँ यसतर्फ चाहिँ हाम्रो चाहिँ ध्यान आकर्षण भएको छ र यसलाई छलफल प्रक्रिया बढाएर यस्ता संस्थाहरू निर्माण गर्नुपर्छ। यो अति आवश्यक हो, सरकारको लागि यो अति आवश्यक संस्था हो।
बेरुजु बढ्नु नै आर्थिक अनुशासनमा कमी आउनु हो। प्रदेश सरकारले ऐन कानुनभन्दा बाहिर गएर काम गर्ने प्रवृत्तिमा सुधार नगरेसम्म आर्थिक अनुशासन कायम गर्न सकिँदैन। त्यसैले प्रदेश सरकारले आफै निर्माण गरेको आर्थिक कार्यविधि ऐन 2074लाई कडाइका साथ पूर्ण रूपमा पालना गरी बेरुजु असुल उपर गर्नुपर्ने अहिलेको आवश्यकता देखिन्छ। नभए यो स्थिति विकराल भएर जानेछ। कान्तिपुर समाचारका लागि सहकर्मी अमरकान्त ठाकुर र बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। सरकारी निकायमा आर्थिक अनुशासनहीनता किन बढ्दै गएको होला?
जनताको आवाज।
प्रतिनिधिहरूलाई आफै थाहा छैन त आफै आर्थिक सुशासन कसरी कायम गर्नु?
ठाउँमा पुगेका व्यक्तिहरूको सोच राम्रो भएन।
ऐन नियम कार्यविधि बनाउँदाखेरि चाहिँ लुपहोलहरू धेरैवटा छन्।
ब्याङ्किङ सिस्टमबाटै जाँदाखेरि चाहिँ राम्रो हुन्छ। अनुगमन नभएका कारण
फाइलहरू एउटा टेबलबाट अर्को टेबल, अर्को टेबल, अर्को टेबल पञ्चिङ गरी च्यातिँदै लिएर हिँड्ने एउटा सिस्टम भयो।
जसरी भए पनि हुन्छ, त्यो चाहिँ अगाडि बढाइदिनुहोस् भन्ने हिसाबको चाहिँ कुराहरू गर्छन्।
अनुशासनमा नबस्ने भएका कारणले, जहाँ पुग्छ त्यसले चाहिँ पैसै मात्रै कमाउने भन्ने अभियान र माथिबाट अनुगमन नहुने।
राजनीति घुसेको कारणले
नगरपालिका स्तरमा एउटा कोठे खालको चाहिँ सार्वजनिक सुनवाईहरू भइरहेको कारणले गर्दा
आर्थिक वर्षको अन्तिममा एकदम प्रेसरमा काम गर्नुपर्ने, अरू बेला मस्त बस्ने कर्मचारीहरू नेतृत्वहरूलाई पनि ध्यान नदिने भएको हुनाले
छिटो छरितो काम लगाउनलाई पनि आर्थिक अनियमितता भइराखेको छ।
स्थिर सरकार नभएको कारणले
सबै नेताहरूलाई आफ्नो आफ्नो सिट जोगाउनेतिर मात्रै दाउ छ।
आफ्नो भनेर च्याप्ने संरक्षण गर्ने प्रवृत्तिले पनि
प्रतिनिधिहरूलाई आफ्नो नियम कानुन थाहा नभएको हुनाले
अरूलाई गाली गरेर आफू माथि गएर पृष्ठभूमि नभएका मान्छे माथि पुगेको हुनाले यो अनियमितता भएको हो।
जनप्रतिनिधिहरू पनि सबै जुन पहिलाहरूको महाराजा स्टाइलकै भएर
स्थानीय तहमा होस् या माथिल्लो तहमा होस्, व्यक्ति छानेर उनीहरूलाई चाहिँ काम दिनु पर्यो।
नेतादेखि लिएर कर्मचारीसम्मलाई कमाउनु पर्यो।
दण्ड र पुरस्कारको व्यवस्था नहुनु,
माथिबाट सुधार्यो भने मात्रै तल सुध्रिन्छ।
छोरा पढाउनु, छोरी पढाउनु सबै थोक गर्नु पर्यो। अहिले महँगाईको चरम चुली भएको अवस्थामा कर्मचारीहरू पनि विभोर छन् र जताभावी आर्थिक अनियमितता गरेका छन्, भ्रष्टाचार गरेका छन्।
कर्मचारी तन्त्रलाई नियमन गर्ने निकायहरूको यसमा पनि ठुलो कमजोरी।
मुख्य नायिका जुन हुन्छ नि त्यो कर्मचारी फेरबदलमा नै लागिरहन्छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी कार्यान्वयन हुनसाथ मुलुकको विकास निर्माणले थप गति लिने दावी गरेका छन्। नेपाल निर्माण व्यवसायी महासंघको साधारण सभा उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले एमसीसीका परियोजना निर्माणका लागि एमसीए नेपालले गर्ने ग्लोबल टेन्डरमा भाग लिन निर्माण व्यवसायीहरूलाई आग्रह गरे।
अन्तर्राष्ट्रिय प्रतिस्पर्धा, ग्लोबल टेन्डर, ग्लोबल प्रतिस्पर्धा हुन्छ, बिडिङ हुन्छ। नेपालका तपाईँहरूले पनि हिम्मत गरे हुन्छ यो चाहिँ एमसिसीको बिडिङमा सफल हुनुहोस्, सबभन्दा बढी हामी खुसी हुनेछौँ। नेपालले पाएको सन्दर्भमा। त्यस कारण चाहिँ अन्तर्राष्ट्रिय बिडिङ हुने हुनाले अमेरिकाले उसको बाध्यता छ, अमेरिकन कानुनले अन्तर्राष्ट्रिय बिडिङ गराउनु पर्ने हुनाले जसले पनि संसारका जोसुकै मुलुकका पनि यसमा आउन सक्छन्, चिनका होस्, भारतका हुन्, नेपालकै किन हुन्।
अर्थ र विकास।
मुलुकको वैदेशिक मुद्रा सञ्चित सरकारले राखेको लक्ष्यभन्दा तल झरेको छ। रेमिट्यान्समा आएको गिरावट र बढ्दो आयातका कारण वैदेशिक मुद्रा सञ्चितले अब 6.7 महिनाको मात्रै वस्तु तथा सेवा आयात धान्नेछ। राष्ट्र बैंकले आज देशले वर्तमान वित्तीय स्थिति सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्दै चालु आर्थिक वर्षमा 7 महिना बित्दासम्म यस्तो सञ्चित 2 खर्बले घटेको जनाएको छ। गत असार मसान्तमा सञ्चित 11 अर्ब 75 करोड अमेरिकी डलर रहेकोमा माघ मसान्तमा आइपुग्दा 17% कमी आएर 9 अर्ब 75 करोड कायम भएको छ। राष्ट्र बैंकले वैदेशिक मुद्रा सञ्चितमा आएको गिरावट रोक्न आयातमा कडाई गर्ने रणनीति अपनाएको छ। तर पनि मुद्रा सञ्चित कमी आउन भने रोकिएको छैन। यसैगरी वैदेशिक रोजगारीमा जानेहरू बढिरहँदा पनि रेमिट्यान्समा भने कमी आएको छ। रेमिट्यान्स 4.9% कमी आई 5 खर्ब 40 अर्ब 12 करोड कायम भएको छ। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 10.9% बढेको थियो।
आर्थिक क्रियाकलाप विस्तार होस् भनेर राष्ट्र बैंकले उद्योगी तथा व्यवसायीलाई पुनर्कर्जा उपलब्ध गराउने गरेको छ। तर यस्तो कर्जाको अधिकांश हिस्सा पहुँचवालामा प्रभाव भएको देखिन्छ। प्रदेशगत रूपमा हेर्दा बागमतीमा सबैभन्दा धेरै कर्जा प्रवाह भएको छ। यस्तो कर्जा सुदूरपश्चिम प्रदेशमा अत्यन्त न्यून छ भने कर्णालीमा त शून्य नै छ। समानुपातिक रूपमा पुनर्कर्जा प्रवाह किन हुन सकेन त?
व्यापार व्यवसाय गर्नेले सधैँ नाफा कमाइरहन्छन् भन्ने हुँदैन। बेला बेलामा आउने विपदको मार यही क्षेत्रले खेप्नुपर्छ। त्यसैले नियमित कर्जा तिरेका उद्योगी व्यवसायीलाई समस्या परे राष्ट्र बैंकले सस्तो ब्याजमा कर्जा दिँदै आएको छ। यस्तो कर्जा 1 देखि 3% राष्ट्र बैंकले बैंकहरूलाई दिन्छ भने बैंकहरूले त्यही रकम ऋणीहरूबाट 5% ब्याज लिन्छन्। यो वर्षको माघ मसानसम्म 13 अर्ब 63 करोड पुनर्कर्जा स्वीकृत भएको छ। कोरोना महामारीका कारण थलिएका व्यवसायीलाई राहत दिन यो रकम प्रवाह गरिएको हो। यस्तो पुनर्कर्जा सबैभन्दा बढी पर्यटन क्षेत्रमा गएको छ। त्यसपछि जलविद्युत, उत्पादनमूलक र शिक्षा क्षेत्रमा प्रवाह भएको देखिन्छ। यातायात, व्यापार र कपडाको क्षेत्रमा भने न्यून कर्जा गएको छ।
व्यवसायीहरू जो चाहिँ पहिला नै ब्याङ्किङ सिस्टममा चाहिँ लोन गरिराख्नु भएको छ, उहाँहरूलाई कोरोना कालमा चाहिँ पुनरुत्थान हुनको लागि अप्ठ्यारो पर्यो, उहाँहरूको लागि चाहिँ ल्याइएको एउटा स्किम हो। त्यसले गर्दाखेरि चाहिँ माग भए बमोजिम पुनर्कर्जा हामीले वितरण गरेकै छौँ ब्याङ्क वित्तीय संस्थाहरू मार्फत र इभन राष्ट्र ब्याङ्क मार्फत समेत।
पुनर्कर्जा मार्फत प्राप्त रकमले बैंकमा थप तरलता उपलब्ध हुन्छ भने ऋणीले पुरानो ब्याज दरमा तोकिएको ब्याजमा 1 वर्षसम्मको छुट पाउँछ। तर यस्तो अधिकांश कर्जा पहुँचवालाको नियन्त्रणमा गएको छ। बागमती प्रदेशका उद्यमी तथा व्यवसायीले कुल कर्जाको 52% अर्थात् आधाभन्दा बढी उपभोग गरेका छन्। त्यसपछि गण्डकी र प्रदेश 1मा यस्तो कर्जा गएको देखिन्छ। मधेस प्रदेशमा 49 करोड र सुदूरपश्चिममा 9 करोड कर्जा गएकोमा कर्णालीमा त शून्य छ।
हामीले मतलब आफ्ना आफ्ना उद्योगीको फाइल हामीले सिफारिस गऱ्यौँ, हामीले ग्यारेन्टर लियौँ, ग्यारेन्टरको रूपमा बस्यौँ। यो उद्योगीहरू ठिक छ, यसलाई पुनर्कर्जा दिनुपर्छ, यो पुनर्कर्जा दिएको खण्डमा यो उद्योगी रिह्याब हुन सक्छ भनेर हामीले सिफारिस गरेका उद्योगीहरूलाई पनि सरकारले दिन सकेन। यो ब्याङ्कका गलत नीति, प्राइभेट सेक्टरका ब्याङ्कले त यो पुनर्कर्जाको नाममा मतलब धुम मचाएको छ, गलत काम गरेको छ।
राज्यले दिने सहुलियतमा पहुँचवालाको दबदबा हटाई लक्षित समूहसम्म पुर्याउन सक्नुपर्छ। कस्ता उद्योगी व्यवसायी यसबाट वञ्चित भए र कस कसले लाभ लिए भनेर राष्ट्र बैंकले अध्ययन पो गर्ने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र उपेन्द्र ठाकुरका साथ सुदिल पोखरेल, काठमाडौँ।
बहुराष्ट्रिय कम्पनी बोटलर्स नेपाल विरुद्ध कर छलीको मुद्दा दायर भएको छ। 3 अर्ब 71 करोड 81 लाख 50 हजार 411 रुपियाँ बराबर कर छलीको आरोपमा राजस्व अनुसन्धान विभागले आज उच्च अदालत पाटनमा मुद्दा दायर गरेको हो। बिगो र बिगोको 100% जरिवाना गरी 6 अर्ब 43 करोड 63 लाख रुपियाँ असुल उपर गरिनुपर्ने विभागले दायर गरेको मुद्दामा उल्लेख गरिएको छ। कोकाकोलाको स्वामित्व खरिद बिक्रीमा कर छली भएको विभागले दावी गरेको छ।
खेलकुद समाचार।
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अन्डर 18 साफ च्याम्पियनसिप खेल्ने नेपाली महिला टिमलाई अखिल नेपाल फुटबल सङ्घ एन्फाले विदाई गरेको छ। भारतको शमशेदपुरमा चैत 1 देखि 10 गतेसम्म साफ च्याम्पियनसिप हुँदैछ। नेपालले उपाधि जित्ने लक्ष्य राखेको छ। साफ च्याम्पियनसिपमा नेपालसहित आयोजक भारत र बङ्गलादेश सहभागी हुनेछन्। डबल राउन्ड रोबिन लिगका आधारमा हुने प्रतियोगितामा शीर्ष स्थानमा रहने टिमले उपाधि जित्नेछ। टिम शनिबार भारत प्रस्थान गर्नेछ। भनिन्छ, बिना हेरचाह फक्रिएका जङ्गली फूलको सुगन्ध आफूमा मात्र सीमित हुँदैन। ती फूलका बासनाले मुर्झाएका बिरुवामा पनि फेरि उठ्ने हौसला प्रदान गर्छन्। दीपिका कडारिया र रञ्जिता चौधरी नेपाली महिला फुटबलका त्यस्तै फूल हुन्। फुटबलमा राष्ट्रिय टिमको जर्सी लगाउने सपना साँचेका यी दुवैले मुक्त कमैयाको परिवारलाई प्रतिनिधित्व गर्छन्। उनीहरूको कठिन दैनिकी राष्ट्रिय टिमबाट खेल्ने सपनाको ऊर्जा बनेका छन्।
17 वर्षकी दीपिका र 15 वर्षकी रञ्जिता दुवै गोलकिपर हुन्। कैलालीको बलचौर मुक्त कमैया शिविरमा दीपिकाको घर छ। रञ्जिता पनि बक्लौवा मुक्त कमैया शिविरमा बस्छिन्। अन्डर 18 साफ च्याम्पियनसिपका लागि बोलाइएको पहिलो चरणको बन्द प्रशिक्षणमा दुवैजना छनौट भएका थिए।
उनीहरूले कैलालीदेखि काठमाडौँसम्म तय गरेको यो यात्रा सहज छैन। मजदुरी गर्ने बुबा आमासँग रञ्जिता र दीपिका फुटबल खेल्न आवश्यक पर्ने ग्लोभ्स, जुत्ता, जर्सी माग्न सक्दैनन्। उनीहरू पनि मजदुरी गर्छन्। बचेको समयमा खेतमा फुटबल अभ्यास गर्छन्।
बिहान 5 बजेदेखि 7 बजेसम्म खेल्छु। स्कुल जान्छु अनि स्कुलबाट आएर खानासाना खाएर होमवर्क गरेर भाउजूलाई खेतबारीमा सघाउँछु अनि घरको समस्या बुझेर एकछिन कहिलेकाहीँ छुट्टी भएको टाइममा काम गर्न जान्छु।
जालीमा काम गर्न जान्थ्यो अनि बिउ रोप्न जान्थ्यो, बिउ रोप्न अनि धान काट्न।
दीपिका अहिले कक्षा 9 मा पढ्छिन्। आर्थिक अभावका कारण रञ्जिताको पढाइ बीचमै छुट्यो। कहिलेकाहीँ स्ट्राइकरले प्रहार गरेको बलभन्दा सशक्त प्रहार गरिबीले गर्छ। अभावले हौसलालाई नमिठोसँग थिच्छ। उनीहरूलाई फुटबल खेल्न छोडिदिउँ कि जस्तो पनि लाग्छ।
समस्या छ भन्ने बित्तिकै फुटबल चाहिँ छाड्दिनँ। पहिल्यैदेखि फुटबल चाहिँ मन पर्थ्यो। अब खाली खुट्टाले किन नखेल्न परोस्, त्यही पनि खेलिदिन्छु। कहिलेकाहीँ चाहिँ चोट लाग्छ अनि मम्मीले गाली गर्नुहुन्छ किन खेल्छस् भनेर, त्यही पनि म छाड्दिनँ।
अब घरको मान्छे पनि भन्छन् नजा भनेर, म जान्छु भन्छु अनि जा जा खेल अगाडि बढ पनि भन्छन् कहिलेकाहीँ।
परिस्थितिले दुवैलाई उमेरभन्दा धेरै छिटो परिपक्व बनाएको छ। उनीहरू बस्ने ठाउँमा अभ्यास गर्ने राम्रो मैदान र प्रशिक्षकको कमी छ।
बलसँग यो गोलकिपिङमा जुन मैले यहाँ सिकाएको छु एटलिस्ट त्यसलाई मात्रै डोराएर बस्यो भने पछि आउँदाखेरि चाहिँ नि मेरो विचारमा 19मा आउँदा यिनीहरूले टप फाइट दिन्छ कि।
समस्याका पहाडलाई नदीले जस्तै छिचोल्दै अघि बढेका यी किशोरीको सपना एउटै छ, एक दिन राष्ट्रिय टिमको जर्सी लगाउने।
मलाई चाहिँ राष्ट्रियको टिमबाट खेल्नु मन छ, नेपालको ड्रेस लगाएर।
म राष्ट्रिय खेलाडीसँग खेल्न चाहन्छु अनि मेरो घरको मान्छे पनि राम्रो मान्छन् अनि गाउँको मान्छे पनि खुसी हुन्छन्।
पहिलो पटक बन्द प्रशिक्षणमा परेका उनीहरूको यात्रा अहिलेका लागि अन्तिम चरणसम्म बढ्न सकेन। दीपिका र रञ्जिता निराशा होइन, उँचो शिर लिएर घर फर्किएका छन्, फेरि आउने बाचासहित। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सबिना कार्की, काठमाडौँ।
खप्तड गोल्ड कपको उपाधिका लागि भोलि मनाङ मर्स्याङदी र फ्रेन्च क्लब आम्ने सामने हुँदैछन्। धनगढी रङ्गशालामा आज आयोजित पत्रकार सम्मेलनमा दुवै टिमले उपाधि जित्ने दावी गरे। मनाङका कप्तान अन्जन विष्टले फाइनलका लागि आफूहरू तयार रहेको र उपाधि जित्ने दावी गरे। सेमिफाइनलमा मनाङले हिमालयन शेर्पा क्लबलाई पेनाल्टी सुटआउटमा 4-2 गोलले पराजित गरेको थियो। फ्रेन्ड्सले पनि बागमती युथ क्लबलाई 2-1 गोलले पराजित गर्दै फाइनलको यात्रा तय गरेको थियो। फ्रेन्ड्सका प्रशिक्षक मृगेन्द्र मिश्रले मनाङ राम्रो टिम भए पनि आफूहरूले जितका लागि खेल्ने बताए। प्रतियोगिताको विजेताले 21 लाख प्राप्त गर्नेछन्। उपविजेता टोलीले 10 लाख रुपियाँ हात पार्नेछन्। सर्वोत्कृष्ट खेलाडीले मोटरसाइकल पाउनेछन् भने उत्कृष्ट गोलरक्षक, डिफेन्डर, फरवार्ड, सर्वाधिक गोलकर्ता र प्रशिक्षक सहित उदयमान खेलाडी र फेयर प्ले टिमले जनही नगद 25,000 प्राप्त गर्नेछन्। प्रत्येक खेलको म्यान अफ the म्याचले 10,000 रुपियाँ पाउनेछन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।